ल अब खरिदार लगायत चाहिँ तपाईको के त बैंक संस्थान जता जता तयारी गरे पनि सबैलाई मिल्छन् है यो प्रश्नहरू चाहिँ। ल साथीहरू, अब हामी के गरौँ भने फिडब्याक चाहिँ सुरु गरौँ है त। ल त्यसमा हेर्नुहोस् त, रिताको बचत उनको खर्चको 20% बराबर छ। यदि उनको आय 35%ले बढ्छ र खर्च चाहिँ 38%ले बढ्छ भने उनको बचतमा कति प्रतिशत परिवर्तन हुन्छ भनेर भन्छ। ल त्यसो भएदेखि अब राम्रोसँग यहाँनिर क्वेसन पढ्ने र मैले केलाई चाहिँ हैन कुन प्यारामिटरलाई चाहिँ एक्स मान्ने त भन्ने कुरा क्वेसन पढेर थाहा पाउने। हेर्नुहोस् त, रिताको बचत उनको खर्चको 20% छ, बचत चाहिँ खर्चको 20% छ। अब बचत र खर्च जोड्यो भने के आउँछ? तपाईँले कति बचाउनुहुन्छ र कति खर्च गर्नुभयो त्यो जोड्यो भने त तपाईँको इन्कम आउँछ, हो कि होइन? त्यसो अब हेर्नुहोस् त यहाँ, अब रिताको बचत उनको खर्चको 20% बराबर छ भनेपछि बचत कति बेला थाहा हुन्छ? रिताको बचत कति बेला थाहा हुन्छ? त्यति बेला थाहा हुन्छ जब उनको खर्च थाहा हुन्छ। त्यसो यहाँ के गर्नु पर्यो? खर्चलाई एक्स मान्नु पर्यो है। ल ओके, अब रिताको खर्च हेर्नुहोस् है, यहाँनिर के त रिताको के त खर्च, रिताको खर्च बराबर हामी के मानौँ? एक्स मानौँ, ठिक छ। रिताको खर्च बराबर हामी के मान्छौँ? एक्स मान्छौँ। त्यसो अब रिताको बचत कति हुन्छ त? देयरफोर अब तपाईहरुले मलाई भन्नुहोस् रिताको बचत कति हुन्छ त है। देयरफोर रिताको बचत भनेको एक्स को कति पर्सेन्ट त? एक्स को 20% हो। एक्स को 20% भनेको एक्स इन्टु 20 का मुनि 100, यो भनेको 0.20 एक्स भयो है। यति लेखेको त बुझ्नुहुन्छ है। ब्राइटनेस अझै बढाउनु पर्यो, यति ब्राइटनेसले पुगेन, बढी भएन र यो, भन्नुहोस् त, यही ठिक छ होला। ल त्यसो अब हेर्नुहोस्, रिताको खर्च थाहा भयो, बचत थाहा भयो। त्यसो भए रिताको आय कति हुन्छ त? ल रिताको आय है, रिताको आय चाहिँ के हो त? उनको आय भनेको चाहिँ खर्च र बचत जोड्दा आउँछ। सो किन भन्दा आय भनेको खर्च र बचतको योगफल हो। एक्स प्लस 0.20 एक्स भयो, यो भनेको तपाईँको 1.20 एक्स हुन्छ। ल आय 35%ले बढ्छ भनेपछि अब हेर्नुहोस् रिताको नयाँ आय कति भयो त? ल रिताको नयाँ आय है, रिताको नयाँ आय कति भयो भन्दाखेरि 1.20x plus 1.20x को 35% भनेर लेख्न नि मिल्छ हो। एक्सलाई के गर्नु पर्यो? 10%ले बढाउनु पर्यो भने एक्सको 110% हुन्छ नि त। त्यसो भए यसलाई यसरी पनि लेखे हुन्छ, रिताको नयाँ आय भनेको 1.20x को के त यो आफैमा 100% हो, यसमा 35%ले बढायो भने यसैको के हुन्छ 135% भनेर डाइरेक्ट यो लेखे पनि हुन्छ, अथवा 1.20x plus 1.20x को 35% गर्नुभयो भने पनि दोस्रो स्टेप त के आउँछ त 1.20x common आउँछ, 1 प्लस 35% हुन्छ, 1 भनेको 100% हो, भनेपछि 100% प्लस 35% भनेको 135% हुन्छ। त्यसै अब 1.20x into 135% भनेको 135 का मुनि 100 हुन्छ। भनेपछि यसलाई हिसाब गर्नुभयो भने यो कति आउँछ? ल हिसाब गर्नुहोस् त, क्यालकुलेटर चलाउन पाइन्छ है, क्यालकुलेटर चलाउन पाइन्छ, क्यालकुलेटर चलाउन पाइन्छ। त्यसो भए 1.20 इन्टु 1.35 गर्दाखेरि यो तपाईँको 1.62x आयो है, 1.62x आयो, ठिक छ। ल यो भनेको रिताको के भयो त? नयाँ आय भयो। अब खर्च 38%ले बढ्छ भनेपछि रिताको नयाँ खर्च कति हुन्छ त? ल त्यो पनि निकालौँ है। अब हामी के निकाल्छौँ त भन्दाखेरि साथीहरू रिताको के त नयाँ खर्च है, के निकाल्छौँ हामी? रिताको नयाँ खर्च निकाल्छौँ। पहिला खर्च कति थियो? एक्स थियो। यो अब कति पर्सेन्टले बढ्यो? 38%ले बढ्यो भने एक्सको के हुन्छ? एक्सको के हुन्छ? 138% हुन्छ। यो भनेको एक्स इन्टु यो भनेको 138% भनेको 138 का मुनि 100 भयो। यो भनेको तपाईँको कति हुन्छ? 1.38x हुन्छ। ल, नयाँ आय पनि आयो, नयाँ खर्च पनि आयो, भनेपछि नयाँ बचत कति हुन्छ त? ल, देयरफोर अब रिताको नयाँ बचत कति निकाल्नुहोस् त। ल, अब रिताको नयाँ बचत है, तपाईले अब के निकाल्नुहोस् त साथीहरू, रिताको नयाँ बचत निकाल्नुहोस् त। नयाँ कमाई, नयाँ इन्कमबाट नयाँ एक्सपेन्डिचर घटायो भने नयाँ बचत आउँछ। भनेपछि अब तपाईँको 1.62x, हेर्नुहोस् त यो भने के भयो? 1.62x minus के भयो त? 1.62x minus 1.38x भयो। ल, यो भनेको कति आयो त? 12 माइनस 8, यो एक्स भइहाल्यो। 12 माइनस 8 भनेको 4, 5 माइनस 3 भनेको 2, भनेपछि 0.1.1बाट 1 0, भनेपछि यो भनेको 0.24x भयो। नयाँ बचत यति। अब बचतमा कति प्रतिशत परिवर्तन भयो? पहिला बचत कति थियो? 0.20x थियो, अहिले कति भयो? 0.24x। भनेपछि बचतमा वृद्धि भएछ। कति वृद्धि भयो त? ल, बचतमा भएको वृद्धि है, बचतमा भएको वृद्धि कति त भन्दाखेरि नयाँ बचत माइनस पुरानो बचत हो। नयाँ बचत भनेको 0.24x minus पुरानो बचत भनेको 0.20x, भनेपछि यो के आयो त? 0.04x आयो बचतमा भएको वृद्धि। ल, अब के निकाल्ने त हामी भन्दाखेरि अब के त वृद्धि कति भयो त त्यो प्रतिशत निकाल्ने। प्रतिशत परिवर्तन भनेको हिसाबले परिवर्तन भनेको त के हुन सक्छ? बचत पहिलाभन्दा बढ्न पनि सक्छ वा घट्न पनि सक्छ। बढ्नु अथवा घट्नु जेसुकै हुनु भने परिवर्तन हो। त्यसो अब हामी के लेख्छौँ? बचतमा भएको वृद्धि यति भयो भने अब के त भन्दाखेरि वृद्धि प्रतिशत है, बचतमा भएको वृद्धि यति हो भने बचतमा भएको वृद्धि प्रतिशत लेख्छौँ है। बचतमा भएको है, बचतमा भएको के लेख्छौँ त? वृद्धि प्रतिशत कति त त्यो निकाल्नका लागि, बचतमा भएको वृद्धि प्रतिशत निकाल्नका लागि अब हेर्नुहोस् बचतमा कतिको वृद्धि भएको छ, बचतमा कतिको वृद्धि भएको छ? 0.04x को वृद्धि भएको छ। बचत कतिले बढ्यो? 0.04x ले बढ्यो। बढीवाला भ्यालुको तुलना जहिले पनि केसँग हुन्छ? कमवाला भ्यालुसँग हुन्छ। भनेपछि पहिलाको बचत कम छ कि अहिलेको बचत कम छ? पहिलाको बचत कम छ। भनेपछि यो भनेको 0.20x into के हुन्छ? 100% हुन्छ। यो भनेको एक्स एक्स क्यान्सल, 4 का मुनि 0 पोइन्ट के भयो त? 20, भनेपछि यो भनेको कति भयो? 20 भयो हैन, भनेपछि 20% भयो। ल, अत बचतमा के लेख्न सकिन्छ? 20% को है, अत बचतमा 20% को के भएछ त? वृद्धि भएछ है। अत बचतमा के भएछ? 20% को वृद्धि भएछ भनेर लेख्न सकिन्छ। के बुझिएन अरे? लास्टवाला भन्नु। बचत कतिले बढ्यो? पहिला 0.20x थियो, अहिले 0.24x हो। बचत कतिले वृद्धि भयो? बचत कतिले बढ्यो? 0.04x ले बढ्यो। अब कति प्रतिशत बढ्यो त भन्दा बढेको मान यति हो। मैले प्रतिशत निकाल्दा के भनेको छु? जहिले पनि जसलाई तुलना गर्ने हो त्यो भ्यालु माथि, जोसँग तुलना गर्ने हो त्यो भ्यालु जहिले पनि तल, र पर्सेन्टेजका लागि 100% को गुणा भनेको छु, छ कि छैन? छ। अनि मैले साथसाथै के भनेको छु भन्दाखेरि कुनै एउटा भ्यालु अर्को भन्दा कति प्रतिशत बढी सोध्यो भने बढीवाला भ्यालुको तुलना जहिले पनि कमवाला भ्यालुसँग गर्नुपर्छ। कुनै एउटा मान अर्को मानभन्दा कति प्रतिशत कम भनेर सोध्यो भने त्यो कमवाला मानको तुलना जहिले पनि कमको उल्टो बढीवालासँग गर्नुपर्छ। 20% कसरी, यो त अब कसरी भन्नु, यो त क्यालकुलेट गर्नु न, क्यालकुलेटर चलाउन पाइहालिन्छ, क्यालकुलेट गर्नुहोस् है। एक्स एक्स के हुन्छ? क्यान्सल हुन्छ, 0.0 छ, पोइन्ट पछाडि दुईवटा अङ्क छ, 100ले मल्टिप्लाई गर्दा 4 भयो, 4 डिभाइड बाई 0.20, 0.20 भनेको 20 का मुनि 100 हो, यो भनेको 1 का मुनि 5, 4 इन्टु 5 गरेर 20 हुन्छ। मौखिक पनि गर्न सकिन्छ, तर गणितमा क्यालकुलेटर चलाउन पाइन्छ। मजाले क्यालकुलेटर चलाएर तपाईँ यसको एन्सर निकाल्न सकिहाल्नुहुन्छ। भयो, बुझ्यो? अब सबै साथीहरूले भन्नुहोस्।
सबैले बुझ्नुभयो है? Very good. ल अर्को प्रश्न, ए र बी दुवैले आफ्नो घडी प्रति घडी रु 5000 को दरले बेच्छन्। यसको मतलब ए को घडीको सेलिङ प्राइस पनि 5000 हो, बी को घडीको सेलिङ प्राइस पनि 5000 नै हो। अब एले 25% नाफा कमायो जबकि बीले 10% घाटा बेहोर्यो त्यो बेच्दाखेरि। ए र बीको क्रय मूल्यहरूको अनुपात, ए र बीको सिपीहरूको रेसियो चाहियो। ल ए को अवस्थामा के छ त? ल घडीको विक्रय मूल्य है, घडीको के त विक्रय मूल्य बिमु लेख्दा हुन्छ, जसलाई सेलिङ प्राइस पनि भन्छौँ हामी, भने यो कति हो? रु 5000 हो है। घडीको विक्रय मूल्य सेलिङ प्राइस 5000 हो। नाफा हेर्नुहोस् त, नाफा अथवा उसको प्रोफिट भनेको कतिको छ भन्दाखेरि 25% को छ है। सिपी निकाल्नु पर्यो, ल निकालिदिनुहोस् अब सूत्र अनुसार है, सूत्र अनुसार अब घडीको सिपी निकाल्ने है। के निकाल्ने त भन्दाखेरि घडीको हामी के निकाल्छौँ? क्रय मूल्य है, क्रय मूल्य अथवा सिपी निकाल्छौँ। त्यो भनेको यदि हेर्नुहोस् त तपाईँको एसपी थाहा छ र प्रोफिट पर्सेन्ट थाहा छ भने सिपी निकाल्ने सूत्र के हुन्छ? 100 इन्टु एसपी बाई के हुन्छ? 100 प्लस यो पी पर्सेन्टको भ्यालु हुन्छ कि हुँदैन? हुन्छ। 100 इन्टु तपाईँको एसपी भनेको कति हो? 5000 हो, divided by 100 plus profit percent त तपाईँको 25 हो है, 25। यो भनेको 100 इन्टु 5000 का मुनि 125, एक सय चौको मान्छे 125 को कति गुणा हो त यो? 4 गुणा हो 500 भनेको त है, 125 को 4 गुणा हो 540 इन्टु के भयो 100 भनेको यो कति भयो भन्दा 4000 है। भनेपछि के छ त भन्दाखेरि ए को अवस्थामा ए को घडीको सिपी कति रहेछ? 4000 रहेछ। ल बी को अवस्थामा जाउँ है, बी को अवस्थामा के हुन्छ? ल सबैले हेर्नु होला, बी को अवस्थामा के हुन्छ भनेदेखि ल घडीको विक्रय मूल्य है, घडीको विक्रय मूल्य अथवा सेलिङ प्राइस भनेको रु कति छ? 5000 छ है, रु 5000 छ। अब बीलाई त नोक्सान भएको छ, बीलाई त के भएको छ? नोक्सान भएको छ है, उसलाई चाहिँ लस भयो कति पर्सेन्टको भन्दाखेरि 10% को चाहिँ लस भयो। अब यसको पनि के निकाल्नु पर्यो? क्रय मूल्य निकाल्नु पर्यो बीको पनि। भनेपछि सूत्र अनुसार है, अब हामी के गरौँ भन्दाखेरि सूत्र अनुसार जाउँ। सूत्र अनुसार जाँदा के भयो त भन्दाखेरि साथीहरू घडीको क्रय मूल्य है, घडीको क्रय मूल्य अथवा सिपी भनेको तपाईहरुको के भयो त भन्दाखेरि 100 एसपी बा 100 माइनस लस पर्सेन्ट। किन? यदि एसपी र लसको पर्सेन्टेज थाहा छ भने सिपी निकाल्ने सूत्र यही हो हैन। त्यसो अब हेर्नुहोस् त 100 इन्टु एसपी भनेको तपाईँको 5000 डिभाइडेड बाई 100 माइनस लस भनेको त तपाईँको 10% को छ। भनेपछि यो भनेको 100 इन्टु 5000 का मुनि के हुन्छ? 90 हुन्छ। एउटा जिरो एउटा जिरो काटिदिनु भयो भनेदेखि तपाईँको यो के हुन्छ त भन्दाखेरि 50,000 अपन 9 हुन्छ। ल अब के गर्ने त भन्दाखेरि है, अब क्रय मूल्यहरूको अनुपात निकाल्नु पर्यो है। क्रय मूल्य के त हरूको है, क्रय मूल्यहरूको तपाईँले अनुपात अथवा रेसियो निकाल्नु भयो भने कति आउँछ? ए को सिपी 4000 is to के भयो त भन्दाखेरि यो 50,000 का मुनि 9 भयो। ठिक छ।
त्यसो भए अब के हुन्छ त हेर्नुहोस् त, यो 4000, यो तिनवटा जिरो, यो तिनवटा जिरो क्यान्सल हुन्छ हो। भनिसकेपछि अब यो के भयो त भन्दाखेरि दुईले काट्छ, दुईले काट्छ यसलाई दुई पटक, दुईले काट्छ यसलाई 25 पटक, भनेपछि 9 दुना कति आयो यता 18 आयो, यता के आयो 25 आयो। ल अतः लेख्ने, अतः आवश्यक अनुपात है, अतः तपाईहरुको आवश्यक अनुपात चाहिँ के रहेछ त भन्दाखेरि 18:25 रहेछ है। अतः आवश्यक अनुपात चाहिँ के रहेछ भन्दा 18:25 रहेछ। फिडब्याक हो साथी, फिडब्याक हाम्रो लाइभ नै हुन्छ है, र क्लासको केही पार्टहरू चाहिँ तपाईको लाइभ हुन्छ, सबै क्लास लाइभ हुँदैन है, सबै क्लास चाहिँ लाइभ हुँदैन तपाईको है। फिडब्याकहरू चाहिँ हाम्रो जीके को, आइक्यू को, रिटर्नको हैन, त्यो सबै कुराहरू लाइभ रहन्छन्, ठिक छ। होइन भने अरू चाहिँ अनुपातको बुझेन। अनुपात भनेको के हो? रेसियो। 4000 र 50,000 का मुनि 9, तिनवटा जिरो तिनवटा जिरो क्यान्सल भयो, दुईले चारलाई दुई पटक काट्छ, दुईले 25लाई 25 पटक, अब यो 9 यता जगेर गुणन भयो, 9 दुना 18:25 भयो। अत आवश्यक अनुपात चाहिँ के रहेछ? 18:25 रहेछ भन्ने हो, ठिक छ। भयो, सब क्लियर भन्नुहोस् त, सबैले बुझ्नु भएको छ होइन त? ल अब हेर्नुहोस्, एक ब्याट्सम्यानले 7 खेलहरूमा बनाएको औसत रन 49 छ र अन्य 9 खेलहरूमा औसत कति छ त? अन्य 9 खेलहरूमा औसत 27 छ, ठिक छ। 9 खेलहरूमा औसत रन कति छ त भन्दा यो रन हो, औसत रन कति छ? 27 छ। यी 16 खेलहरूमा ब्याट्सम्यानले बनाएको औसत रन कति हो भनेको छ। ल त्यसो अब हेर्नु है त, यहाँ हामीलाई के थाहा छ भन्दाखेरि योगफल भनेको के हो? योगफल भनेको के हो त? Number of data into average हो है, number of data into average हो। ल अब तपाईहरुले के गर्नु पर्यो त भन्दा यहाँ दिएको कुरा लेख्नु पर्यो है, दिएको कुरा लेख्नु पर्यो। ल कसरी लेख्नु त भनेदेखि है, खेल संख्या लाई के त n र औसतलाई चाहिँ हामी के गरौँ भन्दाखेरि औसतलाई चाहिँ x बारले जनाउँ है, र औसतलाई चाहिँ हामी के गरौँ भन्दाखेरि x बारले जनाउँ है त। ल त्यसो अब के के भयो हेर्नुहोस् त। पहिलो खेल संख्या भनेको 7, हेर्नुहोस् त n1, पहिलो खेल संख्या भनेको 7, जसमा x1 बार एभरेज कति बनायो भन्दाखेरि 49 बनायो। n2 दोस्रो केसको खेल संख्या भनेको तपाईको कति 9, अनि यसमा x2 को बार भनेको यसको एभरेज कति बनायो 27 बनायो। ल ओके, अब के हो त भन्दाखेरि कुल औसत के यो दुइटैलाई मिलाएर हैन, पहिलो 7वटा खेलको र अन्तिमको के त 9वटा खेललाई कुल मिलाएर चाहिँ तपाईको औसत कति बन्यो त भन्ने कुरा अब हामी के गर्छौँ त यहाँनिर निकाल्छौँ है त। त्यसो अब के त भन्दाखेरि सबै खेलको औसत हैन, सबै खेलको औसत, सबै खेलहरूको औसत रन है, सबै खेलहरूको औसत रन जसलाई हामी के गर्छौँ x बारले डिनोट गर्छौँ भने यो x bar equals to what. ल अब सूत्र अनुसार है, सूत्र अनुसार जानुस्। अब सूत्र अनुसार तपाईँ जानुभयो भने यो x बार भनेको वेटेड एभरेज निकाल्ने सूत्र के थियो भन्नुहोस् त? n1 into x1 को बार प्लस n2 into x2 को बार अपन के हुन्छ n1 plus के हुन्छ n2 हुन्छ। ठिक छ। n1 भनेको 7 इन्टु के भयो त x1 को बार भनेको 49 प्लस n2 भनेको 9 इन्टु 27 का मुनि n1 भनेको 7 प्लस 9। ल कति हुन्छ हिसाब गर्नुहोस्, क्यालकुलेटरबाटै हिसाब गर्दा हुन्छ। कति आउँछ त यसको हिसाब गर्नुहोस् त तपाईँहरूले, कति आउँछ यसको हिसाब गर्नुहोस्। ल 7 इन्टु 49 भनेको यो तपाईँको 343 प्लस 9 इन्टु 27 गर्दाखेरि यो 243 आयो। ल यो डिभाइडेड बाई 7 प्लस 9 16। ल यो कति भयो 586 का मुनि 16 भयो, 586 का मुनि 16 भयो, डिभाइडेड बाई 16 गर्दा यो 36.625 आउँछ। यो भनेको 36.625 आउँछ। ल अतः आवश्यक औसत है, अतः तपाईहरुको आवश्यक औसत चाहिँ कति रहेछ भन्दाखेरि 36.625 रहेछ। है अतः आवश्यक औसत कति रहेछ भन्दाखेरि 36.625 रहेछ भनेर लेख्ने है। यो पुरै 16वटा खेलहरूलाई चाहिँ के त एकसाथ लिएर चाहिँ तपाईँले एभरेज निकालेको हो भने कति आउँदो रहेछ त भन्दाखेरि 36.625 आउँदो रहेछ। ठिक छ, बुझ्यो है। सरको आज एनिभर्सरी हो भन्नुभएको छ, देख्नुभयो होला सामाजिक सञ्जालतिर, हो कि होइन? ल अब कोही साथीहरू क्लास जोइन गर्ने हुँदाखेरि अब निम्न तरिकाले पनि क्लास चलिरहेका छन् है, यो पनि साथीहरूलाई सूचना भयो। ल ओके, त्यसो अब हेर्नुहोस् त यहाँनिर जाउँ। तीन सङ्ख्याहरूको योग 280 छ। यदि पहिलो र दोस्रो सङ्ख्याको अनुपात 2:3 छ र दोस्रो र तेस्रो सङ्ख्याको अनुपात 4:5 छ भने दोस्रो सङ्ख्या चाहिँ तपाईँले के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। दोस्रो सङ्ख्यालाई पत्ता लगाउनु पर्यो। ल ओके, त्यसो अब के गरौँ त हामी भन्दाखेरि तीन सङ्ख्याहरू है, तीन के त सङ्ख्याहरू चाहिँ हामी के मानौँ भन्दाखेरि एक्स, वाई र के मानौँ, जेड मानौँ है। तीन सङ्ख्याहरू चाहिँ हामी के मानौँ, एक्स, वाई र जेड मानौँ। ठिक छ। त्यसो अब प्रश्नले के भनेको छ त हेर्नुहोस् है। त्यसो भए प्रश्न अनुसार हेर्नुहोस् त, प्रश्न अनुसार तपाईँले के देख्नुभयो भने पहिलो र दोस्रोको अनुपात 2:3 छ भनेपछि एक्स र वाई को रेसियो कति हो, 2:3 हो। यसको मतलब एक्स बाई वाई भनेको 2/3 हो। यहाँबाट तपाईँले के लेख्न सक्नुहुन्छ, यो एक्स भनेको 2/3 अफ वाई लेख्न सक्नुहुन्छ। ठिक छ, पहिलो केसमा यो हो। दोस्रो केसमा दोस्रो र तेस्रो सङ्ख्याको अनुपात 4:5, यो वाई र जेड को अनुपात 4:5 छ। यसको मतलब यो वाई अपन जेड भनेको तपाईँको 4/5 हो। अब यहाँबाट चाहिँ म के गर्छु भने नि, यो तिनवटा नम्बरको रेसियो निकाल्नु छ, X is to Y is to Z, सबैलाई एउटै बनाउँछु क्या। र सबसे राम्रो भनेको बिचको नम्बर बराबर बनाउनु, पहिलोलाई पनि बिचको बराबर, दोस्रोलाई पनि बिचको बराबर बनाउनु। त्यसो अब म यहाँबाट जेडको भ्यालु निकाल्छु है। यहाँबाट के गर्छु त, म जेडको भ्यालु निकाल्छु। जेडको भ्यालु निकालेँ भने जेड भनेको के हुन्छ, यो 5 यता आउँदा माथि तल 4 भयो, 5/4 अफ वाई हुन्छ। ल अब हामी के निकाल्छौँ त भन्दाखेरि यो तिनवटा सङ्ख्याहरूको अनुपात निकाल्छौँ, X is to Y is to Z निकाल्छौँ। एक्स भनेको हेर्नुहोस् त 2/3 वाई भयो, एक्स भनेको 2/3 वाई भयो is to Y भनेको तपाईँको के भयो त, वाई नै भयो, यसलाई वाई नै राख्नुहोस्। र जेडलाई के राख्नुहोस् त भन्दाखेरि 5/4 अफ वाई राख्नु। सबैलाई एउटै बनायो नि त, एक्सलाई पनि वाईको टर्म्समा लेख्यो, वाईलाई वाईकै टर्म्समा छोड्यो, अनि के त भन्दाखेरि जेडलाई के गरियो, वाईकै टर्म्समा चाहिँ के गरियो त लेखियो। ल त्यसो भए अब हेर्नुहोस् त, यो तल डेनोमिनेटरमा वाइको तल 1 छ, 3 1 र 4 को एलसिएम कति हुन्छ? 12 हुन्छ है, 12 हुन्छ। भनेपछि यो वाइ, यो वाइ, यो वाइ त क्यान्सल हुन्छ। भनेपछि यहाँ 2 का मुनि 3 आयो, यहाँनिर 1 आयो, यहाँ 5 का मुनि 4 आयो। अब यो 3 यसको तल 1 छ, 3 1 र 4 को एलसिएम त 12 हुन्छ। भनेपछि 12 ले गुणन गर्ने सबै ठाउँमा, यहाँ पनि इन्टु 12, यहाँ पनि इन्टु 12, यहाँ पनि इन्टु के गर्ने? 12 गर्ने। अब यति गर्दा यो के आयो त? 3 चौको 12, 2 चौको 8, 1 इन्टु 12 भनेको 12, 4 तिया 4 तिया 12, 5 तिया 15 भयो, 8 is to 12 is to 15 भयो। भनेपछि यो तिनवटा सङ्ख्याको रेसियो के रहेछ भन्दाखेरि यो तिनवटा सङ्ख्याको रेसियो 8 is to 12 is to 15 रहेछ। त्यसपछि 8 is to 12 is to 15 अनुपातमा भएका सङ्ख्याहरूलाई अब हामी के मान्न सक्छौँ त भन्दाखेरि ल मानौँ अब ती सङ्ख्याहरू चाहिँ अब हामी के मान्छौँ त भन्दाखेरि हेर्नुहोस् त, ती सङ्ख्याहरू चाहिँ अब हामी के मान्छौँ भन्दाखेरि हेर्नुहोस् त 8 is to 12 is to 15 को अनुपातमा रहेछन्। यसलाई चाहिँ हामी के मान्ने? 8x, sorry यहाँ x already छ भने चाहिँ यसलाई के मानौँ ल, कुनै एउटा कमन नम्बरले मल्टिप्लाई गर्न मिल्छ होइन। त्यसमा 8k, 12k र के मानौँ? 15k मानौँ है। 8k, 12k र 15k। किन यो तिनवटा सङ्ख्याको रेसियो एकसाथ रेसियो हेर्नुहोस् त, कम्बाइन्ड रेसियो के आउँछ? 8 is to 12 is to 15 आउँछ। त्यसमा यो तिनवटा सङ्ख्यालाई 8k, 12k र 15k मानौँ। 12 ले मल्टिप्लाई किन गर्नुभयो? मैले के भने डेनोमिनेटरमा यहाँ 3 छ, यहाँ 4 छ, यहाँ 1 छ। डेनोमिनेटरका नम्बरहरूले मल्टिप्लाई गरेको क्या, हरका सङ्ख्याहरूको के गर्यौँ हामीले? हरका सङ्ख्याहरूको लस हैन, एलसिएमले गुणन गरेको, हरका सङ्ख्याहरूको एलसिएमले गुणन गर्दा यस्तो हुन्छ। के गर्यौँ अरे? डेनोमिनेटरमा भएका नम्बरहरूको एलसिएमले गुणन गरेको भन्नु भयो। अमरजितले बुझ्यो? ल त्यसो अब प्रश्नले के भन्छ? तीन सङ्ख्याहरूको योग त 280 छ है। प्रश्न अनुसार हेर्नुहोस् त, प्रश्न अनुसार तिनवटा सङ्ख्या जोड्नु भयो भने तपाईँले यो 8k अनि 12k अनि 15k यो सबै जोड्नु भयो भने तपाईँको 280 बन्छ। 8 12 20 र 15 ले 35k को मान अब 280 रहेछ। त्यसै k को मान निकाल्नु पर्दा 280लाई 35ले भाग गर्नु, 35 दुना 70, 35 चौको 140 भनेपछि 280 भनेको 140 को डबल भनेपछि 8 गुणा भयो। देयरफोर के को भ्यालु आयो 8। अब तपाईँलाई के सोधेको छ? दोस्रो सङ्ख्या सोधेको छ। दोस्रो सङ्ख्या त 12k हो। अब के को मान प्रतिस्थापन गर्दा है, अब के को मान के त प्रतिस्थापन गर्दा, प्रतिस्थापन भनेको रिप्लेस भनेको है। अब तपाईहरुले के गर्नुभयो त? के को मान चाहिँ प्रतिस्थापन यदि गर्नुभयो भने तपाईको दोस्रो सङ्ख्या है, अब के को मान चाहिँ तपाईले प्रतिस्थापन गर्नुभयो भने तपाईहरुको दोस्रो सङ्ख्या भनेको त तपाईको 12k छ हैन, 12k छ भनेपछि 12 इन्टु 8 भयो, 12 7 84, 12 8 96। ल अतः दोस्रो सङ्ख्या है, अतः दोस्रो सङ्ख्या चाहिँ कति रहेछ? अतः दोस्रो सङ्ख्या चाहिँ 96 रहेछ भन्ने। ल अब तेस्रो सङ्ख्या सोध्यो भने के गर्ने? 15 इन्टु 8। पहिलो सङ्ख्या सोधेको भए के गर्ने? 8 इन्टु 8, यसरी गर्ने। ल भयो, ठिक छ। सर why कसरी काटियो? सबै ठाउँमा वाइ छ त काटिँदैन। जब सबै ठाउँमा वाइ छ भने काटिँदैन। यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ भने के त काटिँदैन त। यो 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 त क्यान्सल हुँदैन। रेसियोमा कमन कुरा के हुन्छ? क्यान्सल आउट हुँदैन, त्यही भएर काटियो। जयप्रकाश है, in ratio common factors will get cancelled, त्यही भएर काटियो है।
एक ठेकेदार 16 दिनमा सडक निर्माण गर्न संलग्न थिए है। एउटा ठेकेदारले 16 दिनमा सडक निर्माण गर्नका लागि ऊ संलग्न थियो। 20 जना कामदारहरूसँग 12 दिन काम गरेपछि सडकको केवल 5/8 भाग मात्र निर्माण भएको पाइयो। तोकिएको समयमा काम पुरा गर्नको लागि कति अतिरिक्त कामदारहरू आवश्यक छन् है, कति अतिरिक्त कामदारहरू आवश्यक पर्छन् भनेर लेखौँ ल, अझै भाषा राम्रो बनाउन है त। ल, अतिरिक्त भनेको कति एक्स्ट्रा कामदार आवश्यक छन् भनेको है। ल, अब हामी के गरौँ भनेदेखि अतिरिक्त कामदार सङ्ख्या, अतिरिक्त भनेको एक्स्ट्रा है, अतिरिक्त के त कामदार सङ्ख्या है, अतिरिक्त कामदार सङ्ख्या बराबर हामी के गर्छौँ भन्दाखेरि एक्स मान्छौँ है। अतिरिक्त कामदार सङ्ख्या बराबर हामी के मानौँ, एक्स मानौँ। ल, अब कामदार हेर्नुहोस् त, कामदार अब तालिका बनाउने, कामदार अनि दिन अनि के त काम, यो के भन्छ, यतिको तालिका बन्ने भयो। त्यसो भए हेर्नुहोस्, सुरुमा कतिजना, 20 जना कामदारसँग काम सुरु गर्यो है। 20 जना कामदार लिएर काम सुरु गर्यो। 20 जना कामदारले कति दिन काम गरे, 12 दिन काम गरे। यति गर्दा हेर्नुहोस् त, यो कामको केवल कति, 5 का मुनि 8 भाग काम गरे है। अब यही रेटमा काम गर्ने हो भने समयमा काम नसकिने भएपछि हामीले एकजना मान्छे थप्यौँ। भनेपछि पहिला 20 जना मान्छेले काम गरिरहेका थिए भने अब काम कतिजनाले गर्छन्, 20 प्लस एक्स जनाले गर्छन्। यो काम तोकिएकै समयमा सक्नु छ है, यो काम तोकिएकै समयमा सक्नु छ, अर्थात् 16 दिनमा सक्नु छ। 16 दिनमध्ये 12 दिन त पहिल्यै काम भइसक्यो भने बाँकी रहेको काम कति दिनमा गर्नु पर्यो, 16 माइनस 12 भनेको 4 दिनमा गर्नु पर्यो। कति काम भन्दाखेरि पुरा काम एक हो भने एक मध्ये 5 का मुनि 8 काम त भइसकेको छ। यो भनेको 8 एकान 8, 8 माइनस 5 भनेको यो भनेको हाम्रो के हुन्छ, 3 का मुनि 8 हुन्छ है। यो भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि साथीहरू 3 का मुनि चाहिँ नि 8 हुन्छ। अब विचरण हेर्ने है, अब के गर्ने, विचरण हेर्ने। विचरण हेर्दा अब हेर्नुहोस् त, एरो जहाँ एक्स छ हेर्नुहोस् त, एक्स भएको ठाउँबाट अर्कोतर्फ बनाउने कि जता बनाए नि हुन्छ, फरक पर्दैन। ल म यहाँ तलबाट माथि बनाउँछु। त्यसो भए कामदार र दिनको सम्बन्ध के हो, प्रत्यक्ष हो कि अप्रत्यक्ष हो? जति धेरै कामदार हुन्छन् त्यति कम दिनमा काम सकिन्छ, जति कम कामदारले काम गर्यो त्यति नै धेरै दिनमा काम सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि कामदार र दिनको सम्बन्ध त अप्रत्यक्ष हुन्छ। भनेपछि यो एरो तलबाट माथि गयो भने यो एरो के हुन्छ, माथिबाट तल आउनुपर्छ। अब कामदारको दिनसँग सकियो, कामदारको कामसँग हेर्ने, जहाँ एक्स छ त्यसको जुन ठाउँमा एक्स छ अथवा भेरिएबल छ त्यो ठाउँको अरूसँग एक 1 बाई 1 सम्बन्ध हेर्ने क्या। अब एकछिन दिनलाई बिर्सिनु, अब कामदार र कामको सम्बन्ध हेर्नुहोस् त, जति धेरै कामदार त्यति धेरै काम, जति कम कामदार त्यति कम काम। अर्थात् के हुँदो रहेछ भन्नुहोस् त, कामदार र कामको सम्बन्ध के हुँदो रहेछ भन्नुहोस् त? कामदार र कामको सम्बन्ध त के हुन्छ, प्रत्यक्ष हुन्छ। जति धेरै कामदारले काम गर्यो त्यति धेरै काम हुन्छ, जति कम कामदारले काम गर्यो त्यति कम काम हुन्छ। भनेपछि यो तलबाट माथि गएको छ भने यो पनि त्यही डिरेक्सनमा जान्छ। ल त्यसो अब विचरणको नियम अनुसार है, अब के गर्छौँ त हामी भन्दाखेरि विचरणको नियम अनुसार जान्छौँ, ठिक छ। विचरणको नियम अनुसार तपाईँ जानुभयो भने है, विचरणको नियम अनुसार तपाईँ जानुभयो भने तल के छ तपाईँको 20 प्लस एक्स, यो अपन 20 लेखेँ मैले भने यसको र यसको त उल्टो सम्बन्ध छ। यहाँ तलको बाई माथिको गऱ्यो भने उल्टो सम्बन्ध छ भने के गर्नु पर्यो, माथिको डिभाइडेड बाई तलको गर्नु पर्यो इन्टु। अब यो बिर्सिदिने, यसको र यसको त उल्टै सम्बन्ध छ, यो तल बाई माथि गरेपछि यो पनि के हुन्छ, तलको बाई माथिको, यो पनि तलको बाई माथिको हुन्छ। यो 8 यो 8 क्यान्सल, 4 एकान 4, हेर्नुहोस् त 4 एकान 4, 4 तिया 12। भनेपछि अब यहाँबाट के लेख्न सक्नुहुन्छ त, this implies तपाईँले 20 प्लस एक्सको मान कति भयो त, यहाँभन्दा 3 तिया 9, 9 इन्टु 20 का मुनि 5, 9, हेर्नुहोस् त 3 तिया 9 इन्टु यो 20 माथि गयो 5 तल छ, 9 इन्टु 20 का मुनि 5 भनेको 5 एकान 5, 5 चौको 20, अर्थात् यहाँबाट 20 प्लस एक्स भनेको 9 चौको 36 भयो, अर्थात् यहाँबाट एक्स भनेको 36 माइनस 20 भयो, देयरफोर एक्सको भ्यालु कति भयो, 16 भयो। ल अब हामीले कति अतिरिक्त कामदार एक्स अतिरिक्त कामदार मानेका थियौँ है। त्यसमा अतः अतिरिक्त कामदार सङ्ख्या, अतः अतिरिक्त कामदार सङ्ख्या है, अतः तपाईँको अतिरिक्त कामदार सङ्ख्या चाहिँ कति रहेछ त? 16 रहेछ है। अतिरिक्त कामदार सङ्ख्या चाहिँ 16 रहेछ। किन क्लियर आएन सर? नेट प्रब्लम हो कि भन्नुभयो? नेटै प्रब्लम हो कि जानकीजी? यहाँबाट त क्लियर छ, यहाँबाट त समस्या छैन, यहाँबाट त एभ्रिथिङ is clear, ठिक छ। यो बुझ्नुभयो? बुझ्यो है। ल भेरी गुड। अर्कोमा जाउँ। अब हामी यो कोर्स पढ्दै गर्दा तपाईँ खरिदार अथवा ब्याङ्किङ अथवा संस्थान जता जता तयारी गर्दै हुन्छ, रेगुलर क्लास पढ्दै गर्दा हप्तामा एक सेट चाहिँ के गर्नुभयो, तपाईँले यो मोडल सेट पनि अभ्यास गर्दै जानु भने तपाईँको तयारी थप मजबुत बन्छ है। हामी अरू दिन त यो शुक्रबारलाई छोडेर अरू दिन त मजाले अभ्यास गरेकै छौँ, त्योभन्दा बाहेक एक दिन चाहिँ हामीले के गर्यौँ, यदि यसरी प्र्याक्टिस गऱ्यौँ भने हाम्रो कन्फिडेन्स लेभल पनि एकदमै हाई हुन्छ, एकदम राम्रो गर्न सक्छौँ। र जागिर खाने हो साँच्चीकै भने यो गणितमा त नम्बर उम्काउनै हुँदैन, फुल मार्क्स जति छ त्यति टक्कै ल्याउने गरी पढ्नु पर्यो क्या। किनभने अरू जस्तो अब टिप्पणी लेख्नुहोस्, एउटा उदाहरण दिएको, त्यसमा त अब तपाईँले त के त लेखेको कुरा त जस्तै लेखे पनि 100% नम्बर त आउँदैन, तर गणितमा त 100% नम्बर आउँछ, फुल मार्क्स दिन्छ यदि तपाईँको प्रोसेस पनि मिलेको छ र एन्सर पनि राइट छ भने। त्यही भएर गणितलाई अलिक फोकस गर्नु साँच्चीकै तपाईँ के त है, नाम निकाल्नका लागि अरू पनि नपढी त हुँदैन, तर विशेष गरी गणितमा चाहिँ नम्बर उम्काउनै भएन, त्यो तरिकाको तयारी हुनु पर्यो। ल, यदि कुनै रकम 5 वर्षको लागि वार्षिक साधारण ब्याज दरमा लगानी गर्दा परिपक्वतामा रु 2340 हुन्छ। अब परिपक्वता भनेको म्याचुरिटी क्या, पढ्नु भयो होला इङ्ग्लिसतिर त होइन, म्याचुरिटी भनेर परिपक्व हुनु, कुनै पनि रकम परिपक्व हुनु भनेको जति पिरियडको लागि लोन दिएको त्यो लोन पिरियडको अन्त्यमा के हुन्छ भन्दाखेरि साउमा ब्याज जोडेर जुन रकम बन्छ नि त्यही नै परिपक्वताको रकम हो। अर्थात् परिपक्वताको रकम भनेको मिश्रधन हो कि, इन अ सेन्स परिपक्वताको रकम भनेको तपाईँको के हो त मिश्रधन हो। कुनै रकम 5 वर्षको लागि वार्षिक साधारण ब्याज दरमा लगानी गर्दा परिपक्वतामा चाहिँ रु 2340 हुन्छ भनेर यसले भनेको छ। ल अब मूल रकम है, मूल रकम भनेको मूलधन भनेको है त। मूलधन बराबर एक्स मानौँ। हामी के गरौँ भन्दाखेरि मूलधन बराबर के मानौँ, एक्स मानौँ है। मूलधन बराबर हामी के मानौँ, एक्स मानौँ। ल केस वानमा जानुहोस्। ल अब तपाईँको 5 वर्ष समय अथवा तपाईँको टाइम टी भनेको के छ, 5 वर्ष छ है। समय अथवा टाइम टी भनेको 5 वर्ष छ। ल अब मिश्रधन कति छ, 2340 छ। मिश्रधन हेर्नुहोस् त, अथवा एमाउन्ट भनेको तपाईँको कति छ, रु 2340 छ है। मिश्रधन अथवा एमाउन्ट भनेको तपाईँको कति छ, रु 2340 छ। अब ब्याजदर, ब्याजदरलाई चाहिँ हामी के मानौँ, ब्याजदर बराबर आर प्रतिशत मानौँ है त। ल ब्याजदरलाई चाहिँ हामी के मानौँ भन्दाखेरि आर प्रतिशत मानौँ। त्यसो अब हामीलाई के थाहा छ, आई भनेको त पिटिआर बाई 100 हो, अनि आई भनेको एमाउन्ट माइनस प्रिन्सिपल पनि हो कि होइन है। आई भनेको त इन्ट्रेस्ट, साधारण ब्याज भनेको त पिटिआर बाई 100 हो, अनि यो आई भनेको त के हो, एमाउन्ट माइनस प्रिन्सिपल पनि हो नि त। भनेपछि एमाउन्ट माइनस प्रिन्सिपल भनेको पिटिआर बाई 100 लेख्न मिल्छ। त्यसो अब हेर्नुहोस् है त, सूत्र अनुसार अब तपाईँले के लेख्न मिल्छ हेर्नुहोस् त। सूत्र अनुसार एमाउन्ट कति छ, 2340 छ माइनस प्रिन्सिपल एक्स, यो भनेको प्रिन्सिपल भनेको एक्स इन्टु टाइम भनेको 5 इन्टु रेटका मुनि के हुन्छ, 100 हुन्छ। यसलाई हामी के गरौँ भन्दाखेरि इक्वेसन 1 मा केस 2 मा जाउँ। अब हामी के गरौँ त भन्दाखेरि साथीहरू केस 2 मा जाउँ। ल केस 2 मा जाँदा समय छ 2 वर्ष, हेर्नुहोस् त समय अथवा तपाईको टाइम टी भनेको कतिको छ? 2 वर्षको छ। परिपक्वतामा यो 2016 हुन्छ। भनेपछि मिश्रधन हेर्नु है, मिश्रधन हेर्नुहोस् त, मिश्रधन अथवा तपाईको एमाउन्ट ए भने कति भयो भन्दाखेरि रु 2016 है। मिश्रधन अथवा एमाउन्ट ए भनेको 2016 भयो। ल अब ब्याजदर त उही हो, किनभने यहाँ फरक ब्याजदरको कुरा गरेको छ भने ब्याजदर सेम हुनु पर्यो। त्यसो अब हामी के लेख्न सक्छौँ त यसका लागि पनि हेर्नुहोस् त, अब हामी के लेख्न सक्छौँ त भन्दा फेरि पनि सूत्र लगाइदिनुहोस्, फेरि पनि ल सूत्र अनुसार है, एमाउन्ट माइनस प्रिन्सिपल भनेको इन्ट्रेस्ट हुन्छ। एमाउन्ट भनेको 2016 माइनस प्रिन्सिपल भनेको एक्स, यो भनेको प्रिन्सिपल एक्स इन्टु टाइम 2 इन्टु रेटका मुनि के भयो त 100 भयो। यसलाई हामी के गरौँ भन्दाखेरि इक्वेसन 2 गरौँ। ठिक छ, यति लेखेको बुझ्यो कि बुझेन ल भन्नुहोस्। यहाँसम्म लेखेकोमा साथीहरूलाई केही कन्फ्युजन छ भने भनिहाल्नुहोस् है। यहाँसम्म लेखेकोमा कसैलाई केही प्रब्लम छ भन्नुहोस् त। यहाँसम्म लेखेकोमा केही समस्या छ? क्विक छैन है। अब यसलाई समाधान गर्नका लागि हेर्नुहोस् त, एक्स र आर दुईटा अननोन छन्, दुईटा इक्वेसन छन्, भनेपछि दुईटा अननोनको भ्यालु दुईटा इक्वेसनबाट मजाले निस्किन्छ। त्यसका लागि चाहिँ अब के गर्ने त भन्दा भाग गर्ने। एकलाई दुईले भाग गरे पनि हुन्छ, दुईलाई एकले भाग गरे पनि हुन्छ, केही पनि फरक पर्दैन। ल म समीकरण एकलाई दुईले भाग गर्छु, जुनलाई जुनले भाग गरे पनि हुन्छ है त। ल समीकरण एक हेर्नुहोस् त, समीकरण एकलाई है, समीकरण एकलाई समीकरण दुईले भाग गर्दा है, समीकरण एकलाई समीकरण दुईले चाहिँ तपाईहरुले के गर्नुभयो, भाग गर्नुभयो है। समीकरण एकलाई समीकरण दुईले भाग गर्नुभयो भने हेर्नुहोस् त यतापट्टि के हुन्छ, 2340 माइनस एक्स है डिभाइडेड बाई यसको यतापट्टि के छ 2016 माइनस एक्स छ, यो बराबर यो के हुन्छ। अब यो भनेको हेर्नुहोस् त x into 5 into are, हेर्नुहोस् त x into 5 into are का मुनि 100 डिभाइडेड बाई के हुन्छ x into 2 into are का मुनि के हुन्छ 100 हुन्छ। ल यो 100 यहाँ हेर्नु, अब यहाँ के हुन्छ, यो 100 यो 100 क्यान्सल, यो एक्स यो एक्स क्यान्सल, यो आर यो आर क्यान्सल, 5 का मुनि 2 भयो। भनेपछि अब यो 2 यता आयो भने त यसरी गुणा गर्छ यसले हैन, भनेपछि 2 times of 2340 minus x equals to यो 5 टाइम्स अफ के हुन्छ 2016 माइनस एक्स हुन्छ। ल हिसाब गर्नुहोस् त अब 23 दुना 4680 माइनस 2x बराबर 5 दुना 10,000 16 पञ्चे 80 माइनस 5x भयो। ल एक्स जति एउटा साइडमा ल्याउनु, यो माइनस 5x यता आउँदा प्लसको 5x भयो, माइनस 2x बराबर यो भनेको 10,000, हेर्नु है यो भनेको तपाईँको 10,080 माइनस 4680 भयो। भनेपछि यो भनेको 3x equals to 10,000 minus 4,000, 10,000 minus 4600 गर्दा 5400, 80बाट 80 घट्छ होइन, 5400 भयो। ल भनेपछि अब यहाँबाट एक्सको मान कति आउँछ, 5400 का मुनि 3 आउँछ। यो भने कति भयो त भन्दा 1800 भयो होइन, यो भने कति भयो 1800 भयो। ल अब तपाईँलाई मूल रकम कति थियो भन्छ, मूल रकम भनेको त्यही मूलधन त हो नि होइन। भनेपछि अतः अब तपाईँहरूले लेख्नुहोस्, अतः मूल रकम भनेकै त्यही मूलधन हो। अतः मूल रकम चाहिँ कति रहेछ भन्दाखेरि रु 1800 रहेछ है। अतः मूल रकम चाहिँ कति रहेछ भन्दाखेरि तपाईँहरूको रु 1800 रहेछ भन्ने। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त, क्लियर छ? ल प्रश्नहरू कस्तो लाग्यो, प्रश्नहरूको लेभल कस्तो लाग्यो? ल कमेन्टमा जस्ताको तस्तै भन्नुहोस् त मलाई। क्वेसनहरूको लेभल कस्तो लाग्यो तपाईँलाई? बुझेको छ सरहरूले बुझेको?